कावासोती नगरपालिकाबाट व्यवसायीहरूका लागि अत्यन्त जरुरी सूचना। कावासोती नगरपालिकाले व्यवसाय बन्द तथा व्यवसाय नवीकरणका सम्बन्धमा विभिन्न व्यवस्था गरेको जनाएको छ। त्यसैले कावासोती नगरपालिकाभित्र व्यवसाय सञ्चालन गर्दै आउनुभएका सम्पूर्ण व्यवसायीहरूले यो सूचना ध्यानपूर्वक सुन्नुहोस्। पहिलो व्यवस्था, आर्थिक वर्ष 2079-80 र सोभन्दा अगाडि व्यवसाय दर्ता भई हालसम्म नवीकरण नभएका तथा अहिले व्यवसाय सञ्चालनमा नरहेका व्यवसायका लागि विशेष व्यवस्था गरिएको छ। यस्ता व्यवसाय बन्द गर्न चाहनुहुन्छ भने सम्बन्धित वडाको सकल सरजमिन मुचुल्का र आन्तरिक राजस्व कार्यालयबाट जारी कर चुक्ता प्रमाणपत्र वा विस्तृत कर विवरण पेश गर्नुपर्नेछ। शून्य कारोबार देखिएका व्यवसायको हकमा आर्थिक ऐन अनुसार नवीकरण शुल्कमा निर्धारण भएको दर अनुसार अघिल्लो एक आर्थिक वर्षको मात्र नवीकरण शुल्क लिएर व्यवसाय खारेज गरिदिने व्यवस्था गरिएको छ। तर कर तिर्न बाँकी रहेको, पान नम्बर नलिएको, शून्य कारोबार नभएको वा चालु अवस्थामा रहेको व्यवसायका हकमा कुनै छुट वा समायोजन हुने छैन। दोस्रो व्यवस्था, आर्थिक वर्ष 2079-80 पछि व्यवसाय दर्ता भएका तर नवीकरण नभएका र हाल सञ्चालनमा नरहेका व्यवसायका लागि पनि व्यवस्था गरिएको छ। यस्ता व्यवसाय बन्द गर्न चाहनेले सम्बन्धित वडाको सकल सरजमिन मुचुल्का तथा आन्तरिक राजस्व कार्यालयबाट जारी कर चुक्ता प्रमाणपत्र वा विस्तृत कर विवरण पेश गर्नुपर्नेछ। शून्य कारोबार देखिएको व्यवसायको हकमा आर्थिक ऐन अनुसार नवीकरण शुल्क निर्धारण गरिनेछ र शून्य कारोबार देखिएको आर्थिक वर्षको नवीकरण शुल्कमा जरिवाना नलाग्ने व्यवस्था गरिएको छ। तर यहाँ पनि असोज मसान्तपछि बन्द गर्न आउने, पान नम्बर नलिएका, शून्य कारोबार नभएका वा चालु अवस्थामा रहेका व्यवसायलाई कुनै छुट वा समायोजन हुने छैन। तेस्रो व्यवस्था, दर्ता भई सञ्चालनमा रहेका तर नियमित रूपमा सञ्चालन नआएका कारण नवीकरण नगरेका र अहिले पुनः सञ्चालन गर्न इच्छुक व्यवसायका लागि पनि विशेष सुविधा दिइएको छ। व्यवसाय सञ्चालन भएको मितिदेखि बक्यौदा असुल गरी आन्तरिक राजस्व कार्यालयबाट जारी कर चुक्ता प्रमाणपत्र वा विस्तृत कर विवरणमा शून्य कारोबार देखिएको वर्षहरूको नवीकरण शुल्कमा 50% छुट दिने व्यवस्था गरिएको छ। तर बाँकी आर्थिक वर्षहरूको नवीकरण शुल्कमा भने आर्थिक ऐन अनुसार जरिमाना लिएर नवीकरण गरिनेछ। आवश्यक कागजात, व्यवसाय बन्द वा नवीकरणका लागि सम्बन्धित वडाको सकल सरजमिन मुचुल्का, आन्तरिक राजस्व कार्यालयबाट जारी कर चुक्ता प्रमाणपत्र वा विस्तृत कर विवरण, व्यवसाय दर्ता प्रमाणपत्रको प्रतिलिपि र आवश्यक परे पान प्रमाणपत्र पेश गर्नुपर्नेछ। नगरपालिकाले तोकिएको म्यादभित्र व्यवसाय बन्द वा नवीकरण नगरेमा प्रचलित कानुन अनुसार जरिमाना तथा कारवाही गरिने जनाएको छ। त्यसैले कावासोती नगरपालिकाभित्र व्यवसाय सञ्चालन गरिरहनुभएका व्यवसायीहरूले आफ्नो व्यवसायको अवस्था जाँच गरी समयमै आवश्यक प्रक्रिया पूरा गर्नुहुन अनुरोध गरिएको छ। थप जानकारीका लागि कावासोती नगरपालिकाको राजस्व शाखा वा सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्न सकिनेछ। थप जानकारीका लागि सम्पर्क नम्बर मोबाइल 9857040985, फोन 078540170। नगरको समृद्धि, व्यवसायको वृद्धि, समृद्ध कावासोती, सुखी कावासोतीवासी।